एक्चुली म पनि धरान जाने हो नि।
अनि बाहिर बसेर के हेर्नु त? आउनुहोस् न, सिटले तपाईँ हेर्ने, तपाईँले सिट हेर्ने भइरहेको छ, आउनुहोस् न, बस्नुहोस् खुरुक्क।
ओके।
कहाँ जो पाइ त्यसमा जानला, अनुहार हेर्दै केटी पनि दलाल छ।
तिमीलाई हिजै टिकट काट भनेको होइन? सबै बस गइसक्यो, अब त आए पनि सिटै पाउँदैन होला।
गाडी आउँछ होला क्या, चिन्ता नगर न तिमी। यत्तिकै
आए पनि धरान जाने आउनु पर्यो नि।
आउँछ के आउँछ, चिन्ता नगर न तिमी।
सुन्नुहोस् न, यो धरान जाने बाटो कता होला?
थाहा छैन हामीलाई, हाम्रो बाटो जानु।
सुन्नुहोस् न, यहाँबाट सिधै जानुहोस्, त्यहाँ एउटा चोक आउँछ, त्यहाँ गएर सोधेपछि जसले पनि भनिदिन्छ बाटो।
ओ wow, what a beautiful information. त्यही पनि सोध्दै जाँदा कहिले पुग्ने कहिले पुग्ने, हेर्नु न, साथी नभएर टेन्सन भयो दाजु मलाई त। 5वटा सिट छ मान्छे एक्लै यार।
एक्चुली म पनि धरान जाने हो नि।
अनि बाहिर बसेर के हेर्नु त? आउनुहोस् न, सिटले तपाईँ हेर्ने, तपाईँले सिट हेर्ने भइरहेको छ, आउनुहोस् न, बस्नुहोस् खुरुक्क।
ओके।
कहाँ जो पाइ त्यसमा जानला, अनुहार हेर्दै केटी पनि दलाल छ।
यता चाहिँ मुखसमालाई बोलाउँ, हामी पनि रेपुटेड फ्यामिलीको मान्छे हो नि फेरि।
के रे, हामी चाहिँ जे पाइ त्यही मान्छे भन्ने ठाने क्या तैँले? तेरो गाडी छ भन्दा म खुरुक्क गइहाल्छ भन्ने ठाने। हामी पनि यो गाउँको इज्जतदार मान्छे हो, त्यस्तै ताल पऱ्यो भने हिँडेर गइन्छ, तर तँ जस्तो अनुहार परेकोसँग गइँदैन। तिमी यहाँ गाडी कुर्दै गर, म पानी लिएर आउँछु है।
ल म धरान पुगेर कल गर्छु है, बाई।
ए दाइ, के रिसाउनु भयो यस्तो?
के हुनु नि, टेन्सन भयो मलाई।
टेन्सन भयो भन्दैमा अर्काको सातो लिने त? हुन चाहिँ के भयो दाजु?
किन हुनु नि, मेरो गर्लफ्रेन्डलाई एउटा दलाल जस्तो अनुहार परेकोले गाडीमा लिएर गयो, टेन्सन हुन्छ नि त।
अनि लान चाहिँ किन लगेको?
अब बिहानदेखि धरान जानलाई गाडी कुरेर बसेको, एउटै गाडी आएन, सिट पनि पाएन, लिएर गयो अर्कोले।
हेत्तेरिका दाजु, तपाईँले बस सेवाको बारेमा थाहा भएको भए यस्तो दिन आउँदैन थियो।
बस सेवा के हो यो भने?
अँ, बस सेवा भनेको एउटा टिकट बुकिङ एप हो।